यो हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। I'm back with the new vlog. र गाइज, यो भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ रहेको छ होइन। यो भ्लग चाहिँ पुरै हेर्नु होला। र मैले इन्ट्रो चाहिँ सुट गरेको थिइनँ क्या। यो भ्लग मैले हिजोकैबाट कन्टिन्यू गरेको हो। हिजोको जुन भ्लग जतिमा एन्ड भएको थियो त्यतिबाटै कन्टिन्यू गरेको छु होइन। तर इन्ट्रो चाहिँ बनाएको थिइनँ र इन्ट्रो चाहिँ अहिले भिडियो एडिट गर्ने बेला बनाइरहेको छु। र यो भ्लगमा चाहिँ मैले केही काण्डहरू गरेको छु, तर त्यो काण्ड जस्ट एउटा फनको लागि मात्रै हो होइन, नथिङ मोर देन that, केही पनि होइन अरू पनि। I truly respect each and every people होइन, अझ झन् स्पेसली my मम, त्यो त अब भन्नै परेन। तर जस्ट एउटा फनको लागि मात्रै एउटा थोरै क्लिप हालेको, त्यो नो हेट्स नो केही पनि होइन है साथीहरू। Big respect to my mom. ल सबै भिडियो हेरौँ, एकदमै रमाइलो छ। ल इन्जोय the video. Guys, अहिले चाहिँ हामी दिवसको घर जाँदैछौँ होइन। र सुमित र अभिषेक चाहिँ अगाडि गइसके होइन। र दिवसको घर चाहिँ यता तलतिर छ रहेको छ होइन। अब चाहिँ हामी जाँदैछौँ र म चाहिँ अहिले मेरै बाइकमा आइसकेँ। ओइ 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 ओइ, न्युट्रलमै पो रहेछ हौ। ठिकै छ, अब चाहिँ हामी एकछिन त्यहाँ जाँदैछौँ होइन। ल let's go. म चाहिँ ओह्रालो न्युट्रलमै झरिरहेको थिएँ क्या अघिदेखि, ओह्रालो छ नि त अलिकति, अनि त्यो भएर ओह्रालो चाहिँ न्युट्रलमै झरिरहेको थिएँ। मेरो ढाड पुरै दुखिरहेको छ है। ठिकै छ, it's okay guys, it's okay, it's okay. र you guys can check the view. Oh my gosh रे क्या। हे माताजी मुझे बचाओ। बाटो चाहिँ फेरि यसको गाउँ जाने बाटो पुरै खत्तम रहेको छ है। ऐच, ऐच, ऐच। यस पुरै खत्तम छ क्या बाटो चाहिँ। यताबाट गयो नि हुन्छ, यताबाट गयो नि हुन्छ, तर म यताबाटै जान चाहन्छु। यताबाट अलिकति रोड खराब नै छ यो बाटो, त्यही पनि म यही बाटो जान्छु। यस्तै खराब बाटो त चाहिरहेको छ मलाई रे क्या। र त्यही हो, यसको गाउँ जाने बाटो चाहिँ अलिक खत्तमै छ, खत्तमै खत्तमै। ल हेर्ने, यत्रो होल छ हौ बाटोमा, यत्रो होल छ, भिड हेर्न सक्नुहुन्छ। मेरो घर चाहिँ कतातिर भन्दाखेरि होइन, मेरो घर देखिन्छ त, मेरो घर ठ्याक्कै देखिँदैन रहेछ यार। यही डाँडामा हो क्या मेरो घर चाहिँ, उत्यो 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 डाँडामा, त्यो डाँडामा मेरो घर। दिवसको घर चाहिँ यतातिर छ क्या। यो मेरो घरबाट के गर्नुपर्छ भन्दाखेरि एउटा ओह्रालो झर्नुपर्छ, एउटा उकालो उक्लिनुपर्छ, अनि फेरि यो ओह्रालो झर्नुपर्छ, अनि दिवसको घर आउँछ क्या ठ्याक्कै। त्यस्तो रहेको छ हाम्रो चाहिँ। र केटाहरू चाहिँ गइसकेछन्, कताबाट गयो त यिनीहरू? यही बाटो त गयो नि है होला सायद। बाटो त यही हो कि, तर उताबाट आएपछि यिनीहरूलाई गाह्रो पर्थ्यो नि त अलिकति। उताबाट आएपछि यहाँनिर यस्तो फेरि उकाल्नु पर्दो रहेछ यहाँबाट, अनि यो बाटो आउनु पर्ने रहेछ। यता चाहिँ ढलान गरेछ, पहिला गरेको थिएन, अस्ति भर्खरै गरे गर्न चाहिँ यो अस्ति अस्ति भर्खरै भन्दै थियो क्या दिवसले, अब यहाँ ढलान सलान गर्न लाग्छ भनेर। ठिकै हो, ठिकै हो, बिस्तारै प्रगति हुँदैछ। तर यो प्रगति कस्तो खालको भन्दाखेरि होइन, असारमा आएर ढलान गरे हो क्या यो, भनेको मतलब बजेट सकाउनको लागि हो क्या। अब मलाई त्यस्तो क्लियरली नलेज त छैन होइन, तर भए पनि यो चाहिँ अब हाम्रो अब बजेट सजेट यो अरू यो कारोबारहरूको के उता उसमा हो नि त, साउनबाट नयाँ वर्ष जस्तै त हो नि होइन। हो त्योभन्दा अगाडि चाहिँ अब उनीहरूले बजेट सकाउन लागि होला भन्छु म चाहिँ होइन। त्यही असारमा क्या, जेठ असारमा यो बाटो बनायो क्या। त्यत्रो वर्ष अरे त्यत्रो महिना चाहिँ केही गरेनन् होइन। अनि जब पालो ए जब राति तब बुढी ताती भने जस्तै हो क्या यो, सेम त्यही हो क्या। जब राति तब बुढी ताती, सेम नै हो। जब चाहिँ सकिन लाग्यो टाइम, त्यसपछि चाहिँ बजेट सकाउनको लागि चाहिँ उहाँ महाशयहरूले चाहिँ जेठ असारमा आएर पिच गरिदिनुहुन्छ। अनि जुन पिच 5 वर्ष नि राम्रोसँग टिक्न गाह्रो हुन्छ। यो चाहिँ ढलान हो भए पनि म पिचको कुरा गरिरहेको छु। यहाँ चाहिँ खत्तमै छ।
यहाँ लड्ने बित्तिकैमा खुट्टा त चल्याम्म जान्छ हौ। जान त पिच रोडमा पनि जान्छ, बरु यस्तोमा कम जान्छ क्या, यसमा चाहिँ धेरै जान्छ होला झन्। खै मलाई थाहा छैन यार, जान्छ जान्छ, खुट्टा जान्छ। अब त्यो घर आयो क्या, लगभग लगभग पनि होइन, आइसक्यो। अब यहाँबाट हल्का यता यहाँ गएर अब यहाँबाट उक्लिने, उक्लिन पनि पर्दैन क्या, आधी हो थोरै यहाँ अलि अगाडिसम्म, त्यसपछि आयो। केटाहरू चाहिँ गइसक्यो नि त। ल सिग्नल कता राखेँ?
त्यहाँ माथि मान्छे भेट्न गएको।
को?
सुमित।
यहीँ राखेँ।
के हो?
यहाँ त अड्डिँदैन नि।
अड्डिहाल्छ नि।
अड्डिँदैन नि, झर्छ पुरै, घोप्टिन्छ हौ बाइक। गाइस, अहिले चाहिँ हामी दिवसको घरमा खाजा खाँदैछौँ होइन। यस मासु, चिउरा, यहाँ अन्डा पनि छ, यो सुमित पनि छ, अभिषेक पनि छ र त्यहाँ दिवस पनि रहेको छ है। गाइस, अहिले चाहिँ बेलुकाको बजिरहेको छ ठ्याक्कै 8 बज्नु लाग्यो होइन। र म चाहिँ दिदीलाई लिन आएको छु क्या। दिदीलाई चाहिँ आज ढिला भएछ होइन। अनि यहाँ बुगमतीको बसमा आइसकेको छ र मेरो घर चाहिँ यहाँबाट छ केही नभए पनि 10 मिनट टाढा छ। म यहाँ लिन आएको छु। र गाइस, यहाँबाट भ्यू चेक गर्न सक्नुहुन्छ है। This is the view. यो चाहिँ कार्य विनायक होम्स होइन, यता रहेको छ। र त्यहाँको नेपालको झन्डामा चाहिँ बत्ती बालेन छ फेरि। यताबाट भ्यू हेर्न सक्नुहुन्छ ल गाइस है। अब त्यो बसमा दिदी आइसक्यो क्या यार। त्यो बसमा आइसक्यो भने चाहिँ मलाई कल गर्छिन्छ होइन। त्यो बसमा होइन रहेछ भने चाहिँ म अझै कुरेर बस्नुपर्ने हुन्छ होइन। त्यो बसमा हो त, हो त होइन जस्तो छ गाइज, होइन जस्तो एकछिन कुर्छु अनि जान्छु ल। अब दिदी आइसिन्छ अनि।
The next day.
Guys, अहिले चाहिँ बजिरहेको छ बिहानको 9 होइन। र अहिले चाहिँ म र ममु हस्पिटल जान लागेको, घर नजिकैको। किन भन्दाखेरि चाहिँ मम्मीको अस्ति मैले अस्ति पनि हस्पिटल गएको थिएँ। त्यहाँ चाहिँ मम्मीको त्यो जचाउन पर्ने थियो क्या। जस मम्मीलाई चिलाउने सिलाउने एलर्जी छ क्या, इचिङको होइन। अनि त्यही भएर आज चाहिँ रिपोर्ट आउँछ अरे, अनि रिपोर्ट लिन जान लागेको। अनि म र मम्मी नै जान्छौँ। त्यही हो ल साथीहरू, मलाई ढिला भइसक्यो, म चाहिँ निस्किहाल्छु अब होइन। अनि किन फेरि अहिले मम्मीले मारिसिन्छ मलाई ढिला आइस भनेर। ल ठिक छ, अहिले चाहिँ निस्किन्छु ल त। गाइस, म चाहिँ आज पनि यहाँ पुल क्रसिङ चलिरहेको छ मेरो है, ओए ओए। र यो पुलमा चाहिँ होइन, सिधा हेऱ्यो भने चाहिँ डर लाग्दैन, तर तल हेरेर चलाउनु थाल्यो भने चाहिँ ओहो मरिन्छ हो मरिन्छ। तल कस्तो छ देखाउन सक्नुहुन्छ हौ है, यस्तो रहेको छ तल, यताबाट नि हेर्न सक्नुहुन्छ। डरै लाग्छ हौ तल हेऱ्यो भने चाहिँ, तर सिधा हेऱ्यो भने चाहिँ डर लाग्दैन रहेछ क्या। मैले अस्ति अस्ति भर्खर थाहा पाएको, नभए त म त डराएर मर्थ्यो। डर लाग्छ क्या पुलमा चलाउन है। अहिले त बरु लाग्दैन ल एटलिस्ट। पहिला चाहिँ लास्टै डर लाग्थ्यो क्या मलाई, लास्टै नै। अहिले चाहिँ फेरि राइडर हो नि फेरि म ममुलाई चाहिँ त्यही ओह्राल्दैछु होइन, अनि सक्दिनँ कि भनेर पनि हो, तर सक्दिनँ भन्दा नि अब त्यहाँ ममुलाई नै अलिकति भिडियो बनाउनु पऱ्यो अरे, त्यही भएर ल।
एक मोटा हाथी घूमने गया मकड़ी की जाल में।
सबैभन्दा पहिला चाहिँ म मेरो ममुलाई सरी भन्न चाहन्छु है। I'm so sorry ममु। म एकदमै हात जोडेर सरी भन्न चाहन्छु यो भिडियोको लागि चाहिँ, यो जुन क्लिप हेरेर होइन, क्लिपको लागि चाहिँ। त्यो गाइज जस्ट एउटा फनको लागि मात्रै हालेको है, नथिङ मोर देन that. ममु फेरि सरी, फेरि सरी है। र ममुलाई म यो क्लिप देखाएर, आफैले देखाएर होइन, म ममुको त्यो रिभ्यू के रे, रियाक्सन पनि चेक गराउने छु होइन। अर्को एउटा भ्लगमा म रियाक्सन सहित हाल्नेछु यो चाहिँ होइन। मलाई अहिले म भर्खर एडिट गरिरहेको छु होइन, र यो चाहिँ अहिले मैले जस्ट एडिट गर्न लागेको छु र मलाई अहिले पनि हाँसी हाँसी आइरहेछ क्या। त्यो मैले के गरिरहेको छु भनेर। मैले साँच्ची भनेको यो ममुलाई क्लिप देखाइछु, ममुले मलाई केही न केही त नराम्रो भनिदिन्छ हेर।
मलाई पिटिसिन्छ, मलाई गाली गर्छिन्छ, के गर्छिन्छ मलाई थाहा छैन। तर म पनि एकदमै स्याड भइसिन्छ या के भइसिन्छ मलाई पनि त्यो पनि थाहा छैन, केही पनि थाहा छैन गाइस है। हेरौँ, त्यो म त्यो पनि हाल्नेछु। तर ठिक छ, यो भ्लगलाई चाहिँ अब यहीँ एन्ड गरौँ है। अब I hope you guys enjoy this vlog। मन पऱ्यो भने सब्सक्राइब गरौँ, लाइक गरौँ र त्यही हामी भेट्नेछौँ फेरि नयाँ भ्लगमा। त्यति बेलासम्म लागि बाई बाई, टेक केयर।